यदि तपाईँ विदेशमा हुनुहुन्छ अनि विदेशबाटै मोबाइल बैंकिङ प्रयोग गर्न चाहनुहुन्छ, तर प्रयोग गर्न खोज्दा केही न केही समस्या भोगिराख्नु भएको छ, चलाइराख्न सक्नु भएको छैन भने यो भिडियो तपाईँहरूको लागि नै हो। यदि तपाईँले पहिलो पटक मोबाइल बैंकिङ चलाउन खोजिराख्नु भएको छ भने रजिस्टर अथवा एक्टिभेसन गर्ने बेलामा र एकपटक चलाइसक्नु भएको छ भने PIN password reset, device reset वा ट्रान्ज्याक्सन गर्ने समयमा पनि समस्या आउन सक्छ यदि तपाईँ विदेशमा हुनुहुन्छ भने। हुन त यी समस्याहरू नेपालमा हुँदा नआउने चाहिँ होइनन्, नेपालमा हुँदा पनि आउन सक्छन्, तर नेपालमा हुँदा तपाईँ सजिलै नजिकैको शाखामा जान सक्नुहुन्छ र सिम पनि तपाईँ आफैसँग हुन्छ, जसले गर्दा सजिलै समस्या समाधान गर्न सकिन्छ। तर विदेशमा हुँदा चाहिँ यी कुराहरूमा तपाईँको पहुँच नहुन सक्छ। त्यसकारण तपाईँहरूलाई गाइड गर्नको लागि यो भिडियो बनाएको छु। कृपया नआत्तिकन अन्तिमसम्म हेरिदिनु होला। मोबाइल बैंकिङ कसरी चलाउने त्यो कुरा एकछिनमा जान्नुहोला। पहिला तपाईँले विदेशबाट मोबाइल बैंकिङ चलाउन मिल्ने कि नमिल्ने भन्ने कुरा जान्न जरुरी छ र त्यो कुरा निर्भर रहन्छ यी तीनवटा कुरामा। यी तीनवटा कुराले साथ दियो भने तपाईँले सजिलैसँग अथवा अलिकति मात्रै मेहनत गरेर मोबाइल बैंकिङ चलाउन सक्नुहुन्छ। त्यो कुरा पनि तपाईँ आफूले प्रयास नगर्दासम्म मैले यहाँबाट सिधै चलाउन सकिन्छ अथवा चलाउन सकिँदैन भन्ने अवस्था चाहिँ छैन। तर पनि तपाईँले प्रयास गर्दा गर्दै पनि काम भएन भने के गर्न सकिन्छ त्यो सुझाव पनि म अहिले एकछिनमा दिने नै छु। त्यसका लागि पनि तपाईँले यी तीनैवटा कुराहरू बुझ्न जरुरी छ। केवाइसी अपडेट। यदि तपाईँको केवाइसी पहिलेदेखि नै अपडेट छ भने त ठिकै छ, छैन भने पहिला केवाइसी अपडेट गर्नतिर लाग्नु पर्यो। र यो काम दुई तरिकाले गर्न सकिन्छ विदेशबाट, एउटा अनलाइनबाट र अर्को ब्याङ्क प्रतिनिधिलाई सम्पर्क गरेर। यदि कुनै पनि माध्यमबाट तपाईँले केवाइसी अपडेट गराउन सक्नुभयो भने मोबाइल बैंकिङ चलाउन सकिन्छ, नत्र भने साधारणतया मोबाइल बैंकिङ चलाउन सकिँदैन। नम्बर 2, सिम र इमेल एड्रेस। यदि तपाईँसँग सिम र इमेल एड्रेसको पहुँच छ भने 99% सम्भावना छ तपाईँको समस्याको समाधान भेटिन्छ। कतिपय देशहरूमा रोमिङमा नेपाली सिमहरू चलिरहेको छ, केवल म्यासेज आउने र जाने मात्रै काम भइरहेको छ भने पनि मोबाइल ब्याङ्किङको मुख्य समस्याहरू जस्तै रजिस्टर अथवा एक्टिभेसन गर्ने, पासवर्ड रिसेट, डिभाइस रिसेट यस्ता लगभग सम्पूर्ण कामहरू सजिलैसँग गर्न सकिन्छ। यदि तपाईँको सिम तपाईँसँग नभएर कुनै आफन्त अथवा साथीभाइसँग छ र तपाईँको ब्याङ्कले ओटिपी पनि पठाउने गरेको छ भने पनि तपाईँको काम हुन्छ। तर आजभोलि एक दुईवटा ब्याङ्क बाहेक सबै ब्याङ्कहरूले ओटिपी पठाउँदैनन्। मोबाइल बैंकिङ रिसेट गर्नको लागि तपाईँ आफैसँग सिम हुनुपर्ने व्यवस्था रहेको छ। यही कुराले नै नर्मल्ली हामीलाई समस्या पारिरहेको हुन्छ। यसरी तपाईँले कुनै पनि माध्यमबाट केवाइसी अपडेट गराउन सक्नुभयो र सिम र इमेल एड्रेसमा तपाईँको पहुँच छ भने तपाईँले कसैको पनि सहयोग बिना मोबाइल बैंकिङ प्रयोग गर्न र आइपरेको समस्या समाधान गर्न सक्नुहुनेछ। तर यी दुवै कुरामा तपाईँको पहुँच छैन भने सबै कुरा निर्भर हुन्छ तपाईँको ब्याङ्कले दिन सक्ने सुविधामा। नम्बर 3, ब्याङ्कको सुविधा। तपाईँको ब्याङ्कले अनलाइन केवाइसी सपोर्ट गर्छ कि गर्दैन, अनलाइनबाटै मोबाइल ब्याङ्किङको रिक्वेस्ट अप्लाई गर्न मिल्छ कि मिल्दैन,